र हाम्रो बाजे, तपाईँ कुन जिआरको हो ब्रिटिसमा?
म 10 जिआरको।
10 जिआरमा। तपाईँको नम्बर कति पर्यो बाजे?
21 15 41 44।
पर्यो
नरेन्द्र बहादुर गुरुङ।
नरेन्द्र बहादुर गुरुङ। तपाईँ शीतलपाटी वडा नम्बर कति पर्यो त्यो?
एकमा थियो।
पहिलाको 1, अहिले त 11 होला।
अहिले त 11।
अहिले चाहिँ 11 हो। 81 वर्ष पुग्नुभयो। तपाईँ कति सालमा तपाईँ चन्दनपुर सिरिसे झर्नुभयो?
यो त 28 सालमा झर्नु।
2028 सालमा तल बेसी झर्नुभयो, बेसी झऱ्यो।
बेसी।
अनि त्यसपछि फेरि कति सालमा काठमाडौँ आउनुभयो तपाईँ फेरि?
काठमाडौँ 55 सालमा।
55 सालमा, 2055 सालमा तपाईँ काठमाडौँ आउनुभयो।
काठमाडौँ।
अनि हङकङ चाहिँ फेरि कति सालमा जानुभयो नि?
हङकङ 96 सालमा।
96 साल, त्यो चाहिँ 1996 साल इङ्ग्लिस एडीमा जानुभयो तपाईँ।
1900।
अन्त हाम्रो बाजेको दुईवटा श्रीमती, अनि दुईवटा श्रीमती गरी जम्मा छोराछोरी कतिजना हो बाजेको?
हजुर। एउटा चाहिँ छोरी जेठीपट्टिको केही, अरू कान्छीपट्टिको 6जना।
हजुर, 6जना।
छोरा 2 भाइ, छोरी 4।
ए, छोरा 2 भाइ छोरी 4जना पो हो।
4जना छ।
4 5 6 7जना भयो तपाईँको।
7जना।
7जना छोराछोरी। ए बाजेको म यो भिडियो खिचेको हो, पछि छोराछोरीको लागि मेमोरी हुन्छ। मैले युट्युबमा हाल्छ बाजे, यो युट्युबमा हाल्छ।
हस् हस्।
अनि गाउँको लामा गाउँहरूको पनि थुप्रै भिडियो हालेछ मैले, ड्रोनले खिचेको भिडियोहरू छ त्यहाँ।
ए
त्यस्तो बाजे ल। अनि दुइटै छोरा अहिले यहाँ छ,
दुईवटा छोरा छ यहाँ अहिले, कपनतिर गएको छ अहिले।
अरू छोरीहरू चाहिँ कता छ अहिले?
छोरी त हङकङमै छ 3जना।
3जना हङकङमा छ।
एकजना यहीँ परतिर छ। अब उसको नि काम छ उसको।
हुन्छ, धन्यवाद बाजे। लक्ष्मी छ्यामा आफ्नो जन्म दिने आमा चाहिँ यस संसार छोड्नु भएको नाममा, अनि आमाले जन्माउनु भएको छोरी एकजना मात्रै हो। अनि आफ्नो आमाको चाहिँ दुःख चाहिँ भोग्नु भएको छ अहिले। आमाको लागि चाहिँ दुःख कष्टहरू गरेर अहिले चाहिँ बार्नु भएको छ उहाँ चाहिँ। त्यो छ। आमा छ्यामाले कति वर्ष पुग्यो अहिले?
मैले पनि पो लाग्यो कति 27 सालले 54 55मा लागिसक्यो।
55मा लाग्यो। अनि हाम्रो बोजूको के बिरामी थियो नि?
आमाको त सुरुमा त कब्जियत जस्तो भएको थियो, अनि त्यहाँदेखिको पखाला चल्ने भयो।
बितेको त यहाँ होइन नि,
होइन, मधेसमा।
मधेसमा। तपाईँ मधेसमा हुनुहुन्थ्यो कि यहीँ थियो त?
म वहीँ थियो।
ए वहीँ थियो। ए मधेसबाट फेरि यहाँ आउनुभएको?
अँ,
ए मधेस कुन ठाउँमा हो?
पथरी लामाटोली भन्ने पथरी।
ए पथरीमा। ए आज कति दिन भयो?
आज छैटौँ दिन।
ए छैटौँ दिन भयो आज।
अनि त्यस्तो उपचारकै क्रममा नै अब घरबाट त राम्रै हेरेर गएको, राम्रै थियो घरमा पनि।
कति वर्षको उमेरमा?
आमा पनि कति 70-74 वर्ष लाग्छ।
74 वर्षमा। 74 वर्ष।
राम्रै थियो कि बरु उपचार नगरेको भए आमा बाँच्थ्यो जस्तो लाग्छ मलाई। अब उहाँ लग्यो बिरामी त त्यही यसो अब अलिअलि टोइलेट लाग्ने कब्जियत सुरुमा चाहिँ त्यहाँदेखिको त्यो टोइलेट लाग्यो।
बिरामी के बिरामी?
त्यहाँदेखिको चाहिँ एक्सरे गर्दा भिडियो एक्सरे गरेर हेर्दाखेरि अब यो पाठेघरमा अलिक खराब छ भने अनि त्यसको अपरेसन गर्नुपर्छ भनेर चाहिँ दुई चारचोटि नै लग्यो उता विराटनगर। लाँदाखेरि अपरेसन गर्नुपर्छ भन्दा भन्दै आमालाई त न डर लाग्यो न केही भयो। त्यस्तो त्यस्तो हुँदा हुँदै नभए त बोलिराखेको खाइराखेको, उपचार नगरे भए नि बरु अलिक दिन बाँच्थ्यो जस्तो लाग्छ मलाई त आमा।
अन्त हाम्रो छ्यामाको कतिजना छोराछोरी?
मेरो त 3जना छ, दुईवटा छोरी एउटा छोरा।
छोराछोरी के के? दुईटा छोरी एउटा छोरा। पहिलाको चाहिँ छोरी कति कति वर्षको?
अँ, दुइटैको बिहा भइसक्यो।
ए बिहा नै भइसकेको?
अनि जेठी छोरी, के अरे जेठी छोरीको दुईवटा नाता नातिनी छ, कान्छी छोरीको एउटा छोरा छ। कान्छी युकेमा छ, जेठी चाहिँ यहीँ घरमै छ। अनि कान्छा छोरा।
छ अहिले।
हुन्छ हुन्छ श्यामा।